पोखरा आसपासका क्षेत्रमा गिद्धको संख्या गत वर्षको तुलनामा करिब 22 प्रतिशतले वृद्धि भएको छ। अन्तर्राष्ट्रिय गिद्ध संरक्षण दिवसको अवसरमा गरिएको गणनाले गिद्धको संख्या उल्लेख्य रूपमा बढेको देखाएको हो। पोखरा पन्छी समाजका अध्यक्ष मनसान घिमिरेका अनुसार समाजले हरेक वर्ष झैं यस वर्ष पनि पोखरा आसपासका क्षेत्रमा गिद्धको गणना गरेको थियो। सन् 2023मा 387 गिद्धको गणना गरिएकोमा यस वर्ष यसको संख्या बढेर 471 पुगेको छ। तनहुँ क्षेत्रमा पनि गिद्धको संख्या बढेको पाइएको छ। कास्कीको घाचोक, बाछेबुडुवा, पुम्दी भुम्दी, विजयपुर खोला करिडोर, लामेआहाल तथा तनहुँको गाछेपानी, सिसुवा भतेरी र दमौली ल्यान्डफिल साइटमा एकै पटक 8 स्थानमा छुट्टै छुट्टै टोलीले गिद्धको गणना गरेको थियो। गणनामा सङ्कटापन्न सूचीमा रहेको सेतो गिद्धको संख्या सबैभन्दा धेरै बढेको छ भने अति सङ्कटापन्न सूचीमा रहेको सुन गिद्ध, सानो खैरो गिद्ध र डङ्गार गिद्धको संख्या पनि सामान्य वृद्धि भएको छ। अध्ययनले राजगिद्धको संख्या यथास्थितिमा रहेको र हिमाली गिद्धको संख्या घटेको देखाएको छ। सरकारले गिद्ध संरक्षणका लागि गिद्ध संरक्षण कार्ययोजना 2023 देखि 2029 लागू गरेको छ। साथै देशभरका चरा तथा वन्यजन्तु संरक्षणमा लागि परेका संघ संस्थाले विविध कार्यक्रम आयोजना गरी अन्तर्राष्ट्रिय गिद्ध सचेतना दिवस मनाएका छन्। विक्रम सम्वत 2063 देखि गिद्धलाई अति हानिकारक मानिएको डाइक्लोफेनक औषधि प्रतिबन्ध लगाएपछि गिद्धको संख्यामा क्रमिक रूपमा वृद्धि भइरहेको छ। तर सिनोमा हुने विषादी, हाई भोल्टेज तथा बिजुलीका तारमा ठोकिएर मर्ने क्रम भने लगातार बढिरहेको छ। पोखरा पन्छी समाजले सन् 2017 देखि पोखरा आसपासका क्षेत्रमा गिद्धको संख्या अत्याधिक गर्दै आइरहेको छ।